यो चाबी, यो स्टेरिङ, अनि यहाँ गियर, यो वाइपर, अनि यहाँ लाइट छ, अनि यो सिट, यहाँ पछाडि टायर देखाएको छ तर देखिँदैन क्यामेरामा। यो डबल सिट छ। म बस्छु अनि स्टार्ट गर्छु कार। देख्नुभयो, टायर त्यो बनाएको छैन, अझै बनाउन बाँकी छ। त्यो स्टार्ट मात्रै भयो।
ल है, उत्कृष्टको नयाँ कार यो जम्मा 2,50,000को हो यो। अहिले नेपालमै बनेको, एकदम राम्रो छ, आफैले बनाएको यो एकदम सस्तो सुलभ भरपर्दो एकदम राम्रो छ। किन्न कोही महानुभाव इच्छुक हुनुहुन्छ भने झ्याट्ट आउनुहोस्, किन्नुहोस्, लैजानुहोस्, चढ्नुहोस्, यसको लकडाउनको ऊ गर्नुहोस्। ल आयो आयो कलङ्की कालीमाटी बल्खु।
किन कुदेको होला? हजुर
कुद्न मन लागेर।
ल भन त छोरो, दिन र रातमा के फरक छ?
दिनमा सूर्य लाग्छ, रातमा चन्द्र।
चन्द्र र सूर्यमा चाहिँ के फरक छ नि?
सूर्य अङ्कलले रक्सी खान्छन्, चन्द्र अङ्कलले खाँदैनन्।
के भन्छ?
हो र क्या मामु? चन्द्र अङ्कलले रक्सी त खान्छन् रे, तर यति मात्रै खान्छन् रे, धेरै खाँदैनन् रे के। दुई थरी मौसममा मात्रै खान्छन् रे के,
हो र? कुन कुन मौसम नि, कस्तो मौसममा खान्छन् रे?
पानी परेको बेला र नपरेको बेला, अनि घाम लागेको बेला र नलागेको बेला।
के
छोरो, ए यता आइज त, यता।
हजुर हजुर,
ए छोरो, एउटा सल्लाह गर्नु पर्छ।
के सल्लाह?
मैले तँलाई पिटेँ भने चाहिँ तैँले के गर्छ?
म गल्लीको कुकुरलाई लर भात दिन्छु,
म एउटा कुरो सोध्छु, ऊ एउटा भन्छ। भात दिएर के हुन्छ? गल्लीको कुकुरलाई भात दिएर चाहिँ रिस मर्छ?
मर्छ नि।
कसरी मर्छ?
हजुरले खाने थालमा दिन्छु नि। बाबा, आतङ्ककारी भनेको जता नि आतङ्क मचाउँदै हिँड्नेलाई आतङ्ककारी भनिन्छ है।
हो नि, जता नि हल्ला खल्ला गरेर हिँड्ने, आफ्नै मनमानी गरेर हिँड्ने, परि आए मान्छे पनि कुट्ने पिटेर हिँड्ने गर्छन्।
त्यसो भने त नि हाम्रो घरमा पनि आतङ्ककारी छ जस्तो लाग्यो।
को छ र हाम्रो घरमा? तँ भए त हो नि।
खप हुन्छ, मैले कसलाई पिट्न सक्छु र? ठुलो स्वरले त बोल्न पाउँदिनँ मैले।
अनि को त अरू को देखिस्?
त्यही मामु जतिखेर पनि कराएको कराई, हल्ला गरेको गरे गरिन्छ, मलाई पिटेको पिटे गरिन्छ। मामुले त नि आफूले बोलेको कुरा पुग्नै पर्छ भनिसिन्छ, खुब मनमानी गरिसिन्छ। त्यही भएर नि बाबा, मामुले आतङ्ककारी घोषणा गरिदिछ न।
के रे, के रे, के गरी बस्छ? मेरो छोरो त साह्रै लुरे भयो, के गर्ने होला भने के
मामु, धेरै खायो भने नि लुरे हुँदो रहेछ है।
के भन्छ र, के खान्छ र त्यस्तो? जहिले जे खा भन्दा पनि गाली नै गर्नुपर्छ। अनि
होइन, मैले नि त्यही भन्न खोजेको क्या, यो खाएन भनेर गाली गर्छिन्छ हजुरले। बिहान उठेदेखि यो खाएन त्यो खाएन भनेर हजुरको गाली खानुपर्छ। हजुरको गाली पिटाइ, बाबाको गाली पिटाइ। अलिअलि खानेकुरा खानै पर्यो, अनि भएन त धेरै खानेकुरा।
के भन्छ के भन्छ यसका कुरा पनि उता गएर बस्छ, काम पत्ती नै छैन।
के गरे क्या बुढी?
देख्नु भएन के गरे?
पहिला पहिला त हाम्रो गाउँघरतिर पुरै भित्तो लिप्थ्यो यसरी, आज तिमीले अनुहारै लिपिछौ त।
राम्री भयो क्या बुढो, राम्री भएको।
राम्रै मात्र भएर बसिराख। छोरो उहाँ उतापट्टि बिजोग तरिकाले सुतिरहेको छ, ऊ मिलाएर सुताउने केही छैन।
ओहो नि त नि, ए बा यहाँ त लड्न पो लागेछ त बाबु। ओइ बाबु सुताउनु पर्यो। यता सर त
कुन चाहिँ गाउँ?
ह्याप्पी डे
कहाँ अफिस जान लागेको हो?
अफिस जान लाग्यो।
बस न, तिमीसँग एउटा कुरा गर्नु थियो।
कहाँ बसिराख्नु, ढिला हुन्छ र अफिस जान ढिला हुन्छ। अनि
बस न बस, एकैछिन त हो नि, बस न एकछिन कुरा गरौँ।
के कुरा होला भन्नु त?
म तिमीलाई कति धेरै माया गर्छु, धेरै पहिलादेखि भन्न मात्र नसकेको हो।
आफूले आफूलाई कहिले ऐनामा हेर्ने गरेको छ?
किन म दिनदिनै हेर्छु, बिहान उठ्ने बित्तिकै नै हेर्छु कसरी राम्रो हुन्छ भन्छु, कपालमा तेल लगाउँछु, पानी लगाउँछु, अनि सर्टहरू लाउँछु, ज्याकेट लाउँछु चट्ट। अनि
अनुहारले मात्र हुन्छ? अनुहारले खाना दिन्छ?
तिमीलाई अनि अरू के चाहियो त? अनुहार भए पुग्दैन?
आफ्नो 2 रुपियाँको कमाइ छैन, जतिखेर लखर लखर हिँडिराखे मात्रै देख्छु, त्यही पनि जस्तो पनि जस्ताले पनि माया गर्छु भने।
2 रुपियाँको कुरा नगर, पर्यायो त्यही 2 रुपियाँको सिन्दुर लगाइदिएर पछि मेरो नाम थर चेन्ज गरिदिन्छु अनि थाहा हुन्छ।
आफूले नि विचार गरेछ 2 रुपियाँको सिन्दुर लाउनु पर्यो बापत, फेरि आधा अंश खाइदिउँला नि।
नमस्कार। प्वाक्क मुखा हान्नु जस्तो यानि कि म शिवहरि पौडेल। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सार्थक मझेरी युट्युब च्यानल। यो च्यानललाई हेर्ने मात्रै होइन कि लाइक, सेयर अनि सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला। र त्यो सब्सक्राइब गर्ने बटनको छेउमा एउटा बेल बटन हुन्छ, त्यो बटन पनि दाबिदिनु भयो भने भोलि सार्थक मझेरी युट्युब च्यानलले जति पनि कार्यक्रमहरू उत्पादन गर्छन्, गीत संगीतका रमाइला अन्य कार्यक्रमहरू, ती कार्यक्रमहरू यहाँहरूले सहजै हेर्न पाउनुहुनेछ।